बच्चा 1 महिना लगभग 22-23 दिन हुन थालेपछि त्यसलाई खुवाउनु पऱ्यो, स्यारलेक्स खुवाउनु पऱ्यो, दुध, स्यारलेक्स, अन्डा, कलेजो, हजुर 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 मजाले गरेर खुवाउनु पऱ्यो।
ए मान्छेको बच्चालाई जस्तै।
माउलाई अब लिभर टोनिक, क्याल्सियम, भिटामिन, अब होइन पोसिलो अब चिजहरू, डक्टरहरू, अन्डाहरू, त्यसमा दुधहरू मिसाएर अनि कलेजो, भातहरू, मासुहरू मिसाएर मजाले झोल बनाएर ज्वानो सुवानो हालेर मजाले खुवाएर खुवाउनु पऱ्यो होइन सर, नभए दुध आउँदैन।
ए मान्छेलाई जस्तै ज्वानो स्वानो सबै कुरा खुवाउनुहुन्छ झानेर अझै।
हजुर झानेर हजुर, नभए दुध आउँदैन सर। दुध नआएपछि अब यस्तो के हजुरको अब 6-7वटा 8-9वटा बच्चाले चुस्छ होइन हजुर, अनि दुध कहाँबाट आउँछ त? त्यो खुवाए पो दुध आउँछ होइन हजुर। अनि त्यो माउले खाएको दुधको ऊबाट पो बच्चा अनि टक्क अलिक झ्याप्प हुने, पोसिलो होइन।
यसको ए ओहो।
गोल्डन रिट्रिभर। अब यो गर्मी भएर कपडा छ्या छ होइन, त्यो कपडा चाहिँ गर्मी भएर उनीहरूले डल्लो पारेको छन् होइन हजुर। अब न्यानो भएर गुम्मा पारेर राख्नु पऱ्यो होइन, नभए चिसोले फेरि सकिहाल्छ, निमोनिया भएर होइन सर। गोल्डी बस छोरी, बस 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 बे बस बस गोल्डी बस।
यसले पनि धेरै नै पाउँदो रहेछ है बच्चा त,
त्यही 6-7वटा, 7वटा छ सर यसको।
7वटा जति बच्चा पाउँछ।
हजुर।
ए
अब यहाँ चाहिँ हजुरको जर्मन सेफर्डको छ होइन सर।
जर्मन सेफर, ओके ल यो जर्मन सेफरको है बच्चा पाइसकेको छ।
हजुर। ए ए फुजे त्यहाँ बस, बस बस फुजे फुजे बस न, बस छोरी, बस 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 छोरी त्यहाँ बस न, बस।
ओहो ओहो हक्की पो हुँदो रहेछ यो त। ल यसले टोक्दैन मान्छेलाई?
ओए फुजा
यसले टोक्दैन?
टोक्दैन टोक्दैन, टोक्छ तर।
ए
ए फुजे।
ल गाह्रो भयो त। यो बच्चालाई कतिको स्याहार गर्छ माउहरूले?
हजुर। ए माउले अब माउले स्याहार्छ, कुनै कुनै माउले चाहिँ बच्चा थिचेर मार्ने एकदम समस्या हुन्छ होइन सर। त्यस्तो भने बच्चा एकदम माउ यसरी राख्नु पऱ्यो, बच्चा स्याहार्ने कुकुरलाई चाहिँ एकदम त्यसले मजाले हुर्काउँछ कुनै कुनै कुकुरले सर।
ए आफ्नो बच्चा चाहिँ कुकुरले आफैले स्याहार्ने सक्ने चाहिँ कुन हुन्छ?
अब यो नै भनेर चाहिँ भन्छ होइन सर, प्रायः कुकुरले अब सबैले आफ्नो बच्चा त जानी जानी मार्ने कुकुर त कुनै होला होइन सर, तर बाइचान्स कुनै कुनैले चाहिँ अब झुकेर अब त्यसलाई अब ठाउँहरू त्यति मिलेन भने त्यसले अब निस्किने बेलामा अब यताउता चल्ने बेलामा थिचेर मार्ने सम्भावना चाहिँ धेरै हुन्छ सर। यसलाई फ्रेन्च बुलडग भन्छ होइन सर, यो चाहिँ यो माथिको चाहिँ फ्रेन्च बुलडगको पपी हो।
ए यो
हजुर हजुर
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष अनि निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म मिलन सिंह। यति बेला म कागेश्वरी नगरपालिका वडा नम्बर 4 मा आइपुगेको छु र वडा नम्बर 4 मा एकजना भुपू प्रहरी जवान भन्नुपर्ने हुन्छ, हल्दार सर।
हजुर सर,
उहाँले चाहिँ विभिन्न जात जातिका कुकुरहरू पालिरहनु भएको रहेछ। आज बुद्धिमान दाईको कुकुर फार्ममा आएका छौँ र उहाँसँग कुराकानी गर्नेछौँ र यो फार्म कसरी सञ्चालन गर्नुभयो र अहिले को यो समयमा के कति चुनौतीहरू छन् र यो व्यवसायबाट कसरी लाभ लिन सकिन्छ र कुकुर व्यवसाय साँच्चीकै नेपालमा गर्न सकिन्छ या सकिँदैन भन्ने विषयमा यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि यहाँहरूको महत्त्वपूर्ण प्रतिक्रियाहरू दिन नबिर्सनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर
अघि हामी आउँदा कुकुरलाई चाहिँ हेरविचार गर्दै हुनुहुन्थ्यो होइन, दैनिकीमा हुनुहुन्थ्यो।
हजुर हजुर
अब सबभन्दा पहिले हजुरको परिचय दिनुहोस् न।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ बुद्धिमान कङ्दान, घर रसुवा, नौकुण्डा, भोरले 5,
ए रसुवा घर हजुर।
रसुवा। हजुर। हाल यहाँ भयो होला सर मेरो 58 सालदेखि हो।
कति भयो काठमाडौँ बस्न थाल्नुभयो? 58 सालदेखि।
हजुर।
भनेपछि पेन्सन भइसके पछाडि काठमाडौँ बस्दै हो कि अथवा त्योभन्दा पहिल्यै बस्दै थियो काठमाडौँ?
म जागिर खानुभन्दा पहिले काठमाडौँ छिरेको थिएँ, त्यसपछि 58 सालमा छिरेँ, 59 सालमा जागिर खाएँ, अनि अब 17 वर्ष जागिर खाएँ। त्यसपछि पेन्सन निस्केर अब अहिले चाहिँ यसो टाइम पास गर्दैछु सर, यो कुकुरसँग दिन बिताइरहेछ।
नेपाल प्रहरीमा हुनुहुन्थ्यो,
हजुर, पुलिसमा, नेपाल प्रहरीमा।
हल्दारसम्म हुनुभयो होइन?
जवानमा खाएको, अब त्यही जवानमा खाएकोलाई त अब हल्दारभन्दा माथि त अब पुग्दै पुग्दैन नि सर। अब पुग्नलाई त कि 30 वर्ष खानु पऱ्यो सहीसम्म हुनलाई, नभए त लास्ट निस्किने भनेको पेन्सन हुने भनेको हल्दारमै हो सर अहिले खाएको चाहिँ।
त्यो बेलामा दुःखै थियो होला नि है? कस्तो थियो जागिरमा?
अब त्यो बेलामा त सङ्कटकालको बेलामा एकदम दुःख नि सर, ज्यान बचाउन हम्मे हम्मे। हजुर हो दाजु।
हम्मे थियो। कहाँ कहाँ पुग्नुभयो रोजगारकै सिलसिलामा, आफ्नो ड्युटीकै सिलसिलामा?
ड्युटीको सिलसिलामा त खास त म चाहिँ यता स्पेसल टास्क फोर्सको भयो कार्यदलतिरको होइन, हामी चाहिँ युद्धपट्टिको।
ए ए ए युद्धपट्टि भनेपछि तपाईँहरू त युद्धमा लडाकु भिड्नु नि पऱ्यो होला।
हजुर, लडाकु हो। हजुर भिड्नु त अब यस्तो हामी चाहिँ अब खास अब त्यो 59को भनेपछि हजुरको अब त्यो अन्तिम अन्तिम भनौँ न 59 भनेपछि होइन, अब 59मा अब ट्रेनिङ नै चलिरहेको थिएँ। त्यो अब खास त अब त्यो बेलामा चाहिँ हामी खाँदा चाहिँ अब यो काठमाडौँतिर अब सबै साँखुतिर यता हजुरको यता हाम्रो थानकोट होइन, बनेपा यतिर सबै आक्रमण गर्थे। हामी चाहिँ यता त्यतातिर सब हाम्रो टोली चाहिँ परिचालन गरेर अब भ्यालीको उ गरेर अब सबै परिचालन भएर यसो सेक्युरिटीमा लागेको हजुर बचाउन।
भनेपछि त्यो बेलामा पनि सङ्कटकालको अवस्थामा निकै दुःखको साथ जागिर खानुभयो।
हजुर एकदम दुःख नि सर, त्यो बेलामा ज्यान बचाउन कतिखेर कहाँबाट गोली आउने हो कतिखेर अब ऊ हुने हो भन्ने थाहै हुँदैन थियो। ज्यान बचाउन एकदम गाह्रो, बाँच्ने हो कि होइन होइन अहिले यतिकै भोलि अब के हुने हो थाहै हुँदैन थियो नि सर त्यो बेलामा त। हजुर
अनि अब त्यो बेलामा पनि दुःखकै काम गर्नुभयो होइन, अहिले पनि दुःखकै काम रोज्नु भएछ।
हजुर हजुर
कुकुर पालन कसरी यो इच्छा कसरी जाग्यो?
हजुर सर
तपाईँ प्रहरी जागिर गर्नुभएको मान्छे, कतिपय चाहिँ प्रहरीमा जागिर खाइसके पछाडि या त पेन्सन भइसके पछाडि चाहिँ विदेश जानुपर्छ भन्ने पनि सोच राख्छन् होइन?
हजुर हजुर।
तपाईँ त विदेश नगइकन नेपालमै केही गर्नुपर्छ भनेर लाग्नुभएछ। आहा, कति सफा राख्नु भएको रहेछ है।
अब राख्नु सर, अब मान्छेसँगै
ओहो, यो त नयाँ मान्छे देखेपछि त निकै कराउँछ नि क्या हो?
एकदम कराउँछ सर मान्छे, नयाँ मान्छे देखेपछि यिनीहरू भुकिहाल्छ, रमाइलो भएर चाहिँ यिनीहरूसँग दिन कटाउन एकदम सजिलो हुन्छ।
ए
कुकुरसँग खेल्यो होइन हजुर, सरसफाइ गऱ्यो, अब बिहान बेलुका सरसफाइ गऱ्यो, स्याहार्यो, एकदम आनन्द।
बिहान बेलुका समय त यहीँ जान्छ होला तपाईँको होइन?
हजुर हो हजुर, धेरै जस्तो कुकुरसँग हुन्छ। यसलाई भन्छ गोल्डन रिट्रिभर हजुर, गोल्डन रिट्रिभर हजुर हजुर एउटै जात हो।
ए यसलाई गोल्डन रिट्रिभर। ओके, यो एउटै हो क्या है? ए ओके, जाउँ।
होइन होइन,
रिसालु हुन्छ नि कि क्या कुकुरहरू?
यो कुकुर एकदम फ्रेन्डली, मान्छेसँग एकदम फ्रेन्डली डग हजुर,
ए यो के कुकुर भन्छ? यो नाम यसलाई के हो यसको नाम?
गोल्डन रिट्रिभर यिनीहरूको यो मान्छेसँग एकदम खेल्ने घुलमिल हुने यस्तो कुकुर जातको हो।
ए ओहो, यो नुहाएर राखिरहनु भएको रहेछ होइन?
यसलाई भन्छ हजुर हजुर, यसलाई ककर स्पाइनल सर, ककर स्पाइनल, कान लामो लामो हुन्छ होइन हजुर।
ए आहा, ए
यसलाई ल्याब्राडोर डग भन्ने हो हजुर, ल्याब्राडोर हजुर।
हजुर, ए ल्याब्राडोर। ओके, आहा, ल राम्रो रहेछ कुकुरहरू। म चाहिँ निकै निकै थरीको पो रहेछ क्यारे है कुकुर त, निकै थरीको रहेछ कुकुर।
हजुर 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 हजुर।
अहिले यहाँ हेर्दा धेरै देखियो कुकुर त।
यसलाई जर्मन सेफर्ड भन्ने भयो।
ए जर्मन सेफर, ए ओके, जर्मन सेफर कति थरीको हुने हो खास?
हजुर हजुर हजुर।
कि एउटै जर्मन सेफर यो यसमा पनि भेराइटी हुन्छ कि के हुन्छ?
यसको हाई क्वालिटी लो क्वालिटी हुन्छ, दुई तिनवटा अब होइन सर, दुई तिनवटा क्वालिटी हुन्छ।
यो तपाईँकोमा भएको चाहिँ राम्रो क्वालिटीको,
मेरोमा अब ठिकै क्वालिटीको सर, अब हजुर अब हाई क्वालिटीको हामीले अलि अब बिस्तारै राख्नुपर्छ सर होइन।
ठिकै क्वालिटी है। ए ए ए यसलाई
यसलाई पग भन्ने हो सर, पग पग हजुर
ओके। आहा, यो कुकुर धेरै डिमान्ड पनि छ क्या होइन?
हजुर हजुर हजुर। यो यसो मुख हुन्छ होइन। अनि
नर्मल्ली यो तपाईँले कतिमा बेच्ने गर्नुहुन्छ यस्ता कुकुरहरू?
यसको 12-15 हजार हो सर, भाले फिमेल अब 12,000, भालेको 15,000 भाले हजुर
ए भालेको अलिक बढी हुन्छ। ए ओके, ल ठिक छ। भनेपछि कुकुर व्यवसाय गर्न थालेको भर्खर 3 वर्ष मात्रै भयो, 3 वर्षमा राम्रो प्रगति भएको छ होइन?
हजुर बेसी अब भइरहेछ हजुर। ए
ओके,
यसलाई फ्रेन्च बुलडग भन्ने भयो सर, यो इन्डियाबाट मगाएको हो, यो भाले होइन, यो फिमेल भयो।
ए फ्रेन्च बुलडग। हजुर,
यसलाई सेनबाट ओए पुगो पुगो उठा ओए
सबै सुतिरहेछन् है खाना खाएर।
हजुर खाएर खाएर मस्त खाएर होइन।
तपाईँले सुरु गरेको कुकुर छ त यहाँ?
सुरु गरेको मैले यो हो होइन सर, सुरु सानोबाट यत्रोबाट हुर्काएको हजुर यो हो।
यो ए
यसले अब दुई लट बच्चा भयो मेरोमा हजुर।
ए यसैले यो कति महिनाको भएपछि बच्चा पाउने यसले?
यसले एक वर्षबाट यिनीहरूले उत्पादन दिन हिटमा आउँछ होइन सर, भालेको बच्चा एक वर्षबाट यिनीहरूले उत्पादन दिन सुरु गर्छ।
हजुर, यो दुइटा भालेपछि हो कि के हो?
यो भाले हो, यो भाले मैले इन्डियाबाट मगाएको हो, यो ठुलै मगाएको कि सर।
ए ए ए ए ए यो सानैबाट हुर्काउनु भयो भनेपछि यो ए सुरुको त्यही हो।
यो फिमेल चाहिँ मैले सानैबाट हुर्काएको थिएँ होइन। हजुर मेरो सुरुको यो हो, सुरुको स्टार्टिङ पोइन्ट हजुर।
ओके,
मैले सुरुमा हजुरको यो 45,000मा किनेको थिएँ, एउटा 85,000मा किनेको थिएँ हस्की।
ए यो कतिसम्म हुन्छ? यो यसको दाम कतिसम्म म्याक्सिमम् कतिसम्म पर्छ दाइ?
यसको मैले चाहिँ अब त्यो 45,000सम्म बेचेछ, 35देखि 45,000सम्म जान्छ यसको बच्चा।
ए 35 देखि 45 हजारसम्म जान्छ।
हजुर हजुर हजुर।
भने सुरुमा तपाईँले दुईवटा कुकुर ल्याएकोमा यो पनि पऱ्यो।
यो एउटा मरेको होइन, ए मङ्गोवाला चाहिँ मऱ्यो, 85,000 तिरेको चाहिँ मरे।
ए ए ए
यो बाँकी छ होइन सर, त्यो चाहिँ 1.5 वर्ष भएपछि मऱ्यो क्या सर, त्यसले उत्पादन दिएन।
ए के रोग अथवा के समस्या रहेछ?
रोग भन्नाले अब रोगसोग खासै केही थिएन होइन सर। अब त्यो एकछिन राति कराएको थियो होइन, किन करायो भनेर चाहिँ पुरै र्याल काटेर बेहोस भयो रहेछ। अनि हस्पिटल गएको थिएँ।
राति त कुकुरहरू के यसो कराइरहन्छन् कि के हुन्छ?
राति कराउँदैन सर, राति हामीले अहिले जाडो छ एकदम, यी जाडोले यो उसले कार्पेट छ, कार्पेटले पुरै छोपिदिने हो होइन सर। राति खानासाना खुवाएपछि मजाले छोपिदिने भयो, न्यानो भएर बस्छ होइन सर।
ए भनेपछि मान्छे नआए, बाहिरको मान्छे नआएसम्म कुकुर कराउँदैन है?
कराउँदैन हजुर, कराउँदैन।
तपाईँहरू आउँदा त यस्तो कराउँदैन होला होइन? यो खाना खाने टाइम चाहिँ कतिखेर खुवाउनुहुन्छ?
टाइममा चाहिँ त्यो बिहान बेलुका, बिहानको अब 8 बजे हो, बेलुकाको 4देखि 5 त्यो टाइममा चाहिँ खाना खाने टाइममा चाहिँ यिनीहरू अलिक कराउँछ होइन सर। अब यो त 40, 50, 60वटा कुकुरलाई त एकैचोटि अब सबैलाई दिन सकिन्न एकैचोटि, त्यही भएर अर्कोलाई दिँदा अर्को कराउने भयो, एउटालाई दिँदा अर्को कराउने भयो, त्यही भएर दिँदै दिँदै जाँदाखेरि अब बिस्तारै ऊ हुन्छ, साइलेन्ट हुन्छ होइन।
ए ए ए ए अब माछा मासु खाँदै नखाने कुकुर हुन्छ कि हुँदैन?
हजुर,
त्यस्तो चाहिँ हुन्छ कि हुँदैन है?
मासु नखाने कुकुर चाहिँ हुँदैन सर। हजुर हजुर।
मासु खान्छ सबैले है? यत्रो कुकुरलाई मासु खुवाउँदा त दैनिकमा त धेरै मासु खपत हुन्छ होला नि दाइ।
अब मासु पनि यस्तो हुन्छ सर, अब एकदम महँगो खालको मासु खुवाउँदैन हामीले, त्यो कोलेस्ट्रोल ठुल्ठुलो कोलेस्ट्रोलहरूमा स्टोक मासु हुन्छ नि सर होइन, स्टोक मासु भएको अब त्यो फल मासुहरू निकालेका होइन, हड्डीहरू त्यस्तो पेलेर होइन।
अँ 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 ए ए अँ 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 हड्डीहरू ओके। ए अँ किमा बनाएर खुवाउने हो कि मासु नै काटेर पकाएर खुवाउनुहुन्छ?
अनि कहिले अब त्यो किमा बनाउने मेसिन पनि छ मेरोमा, त्यो पनि पेलेर खुवाउँछु होइन, हड्डी हड्डी त फेरि अड्काउला भन्ने कुरो पनि हो।
ए ए हुन्छ।
हजुर, अर्को अब अर्को हजुर छ, अर्को फार्म पनि छ, त्यो त अब त्यहाँ बच्चाहरू एउटा ब्रिडिङ रुम पनि होइन सर,
उता अर्को ठाउँ पनि छ होइन उतापट्टि? अँ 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 भनेपछि तपाईँले यसलाई दैनिक रूपमा अन्डा, मासु, दही, डग फुड, अब भिटामिन भनेपछि तपाईँको यसलाई त मान्छेको बच्चालाई हुर्काउन भन्दा पनि गाह्रो रहेछ त यो कुकुरको बच्चालाई हुर्काउन है।
दही, डग फुड, अब भात होइन, भिटामिनहरू गाह्रो छ, गाह्रो छ हजुर। हजुर हजुर सर,
ए भित्र जान मिल्छ हामी?
सर एकदम मजाले हजुर। यो चाहिँ अब बच्चाहरू निकाल्ने ब्रिडिङ रुम हो होइन सर।
ए यो बच्चा पाउने ठाउँ हो कि यो?
हजुर हजुर हजुर।
ओके, यो भित्र चाहिँ के माउ हुन्छ कि बच्चा हो यो भित्र?
यसमा बच्चा पनि हुन्छ, माउ पनि हुन्छ सर।
ए
यो यसमा भन्दा यता चाहिँ हेरौँ न सर, यो रटवेलर चाहिँ बच्चा पाउनेवाला हो होइन सर, यो बच्चा पाउनेवाला थियो, त्यही भएर यहाँ राखेको।
हुन्छ, एउटा हेरौँ न। हजुर हजुर।
यो बच्चा पाउने बेला भएको छ, यसले भित्र बस्छ।
ए ए यसले बच्चा पाउँदा चाहिँ कतिवटा पाउने गर्छ
यसको कुकुरको अब हजुरको यति नै भनेर भन्न सकिन्न होइन सर।
नर्मल्ली?
नर्मली अब पाउँछ कहिले 10देखि 12वटा पनि पाउँछ, कहिले एउटा पनि पाउँछ होइन।
ए आहा, कति राम्रो रहेछ।
त्यही हो। बस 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 बस, यो इन्डियाको जाऊ आओ ल ल भित्र बस, ल ल जाऊ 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 छोरी जाऊ जाऊ जाऊ।
जाऊ जाऊ भित्र जाऊ, जाऊ भित्र जाऊ। ए बच्चा पाउने भनेर त तपाईँले चाहिँ ठ्याक्कै अनुमान चाहिँ कसरी हुन्छ यो बच्चा?
त्यसको डेट आउँछ सर, 60 दिन हो यिनीहरूको कम्पलसरी होइन, 60देखि 65 दिनमा यिनीहरूले बच्चा पाउँछ।
अँ ए ए भनेपछि भाले लगाएको 60-65 दिनमा बच्चा पाउँछ होइन त?
भाल लाग्यो हजुर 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 हजुर।
यो कुन कुकुर हो, कुन जातको कुकुर हो यो?
यसलाई चाहिँ अब यसलाई पोमेरियन भन्छ सर।
ओके, यो यसले टोक्दैन है?
हजुर, यसले टोक्दैन यो, अब
आहा कति राम्रो ल।
यसलाई व्हाइट पम भन्छ सर।
ए व्हाइट पम है।
हजुर,
यो कति पर्ने खाले दाइ यो
यो त्यही 30-35 हजार पर्छ सर।
है?
हजुर
आहा ल, भनेपछि यो त गाउँतिर त एउटा घरै बन्ने जति पो पैसा पर्दो रहेछ त कुकुरलाई त है।
हजुर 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 हजुर। ल ए यता गोल्डन रिट्रिभरको भयो होइन सर।
ए यता पनि रहेछ है। हजुर।
अब यो बच्चाहरू छ ए।
ए बच्चा पनि रहेछ सानसानो, हेर्नु त।
हजुर हजुर हजुर।
आहा, कति दिनको बच्चा त यो?
यो एक हप्ता जति भयो सर।
एक हप्ता जति भयो।
हजुर हजुर
ओके ल, एक हप्ताको बच्चा है।
हजुर
अबको 20-22 दिनपछि त यो पनि बेच्न लायकको हुन्छ।
हजुर। अब मार्केट अब हजुर।
ए ल, यदि कसैलाई यदि
ए गोल्डी, अब यता यता यहाँ पनि हो होइन सर, गोल्डन रिट्रिभर हो यो पनि,
ए यो के भन्नुभयो अरे यसको?
Golden retriever.
ए ओहो,
अब यो गर्मी भएर कपडा च्याछ होइन, त्यो कपडा चाहिँ गर्मी भएर उनीहरूले डल्लो पारेको छन् होइन। अब न्यानो भएर गुम्मा पारिराख्नु पऱ्यो होइन, नभए चिसोले फेरि सकिहाल्छ, निमोनिया भएर होइन सर। गोल्डी बस छोरी, बस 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 बेबी बस बस गोल्डी बस।
आहा, यसले पनि धेरै नै पाउँदो रहेछ है बच्चा त,
त्यही 6-7वटा 7वटा छ सर यसको।
7वटा जति बच्चा पाउँछ।
हजुर,
ए
अब यहाँ चाहिँ हजुरको जर्मन सेफर्डको छ होइन सर।
जर्मन सेफर, ओके ल, यो जर्मन सेफरको है।
हजुर। ए ए फुजे त्यहाँ बस, बच्चा पाइसक्यो।
बच्चा पाइसकेको छ? ओहो
फुजे फुजे बस न, बस छोरी, बस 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 छोरी, त्यहाँ बस न, बस।
ओहो, हक्की पो हुँदो रहेछ यो त है।
ल, यसले टोक्दैन मान्छेलाई?
ओए पुजा,
यसले टोक्दैन?
टोक्दैन टोक्दैन, टोक्छ तर।
ए
ए पुजे,
ल, गाह्रो भयो त।
हजुर
जर्मन सेफरको है।
हजुर
ओके ल, ओके ल, ठिक छ, ठिक छ। ल भनेपछि अब अहिले तपाईँकोमा बच्चा पनि रेडी भइसकेको छ।
अब बच्चा रेडी हुँदैछ सर, अब रेडी हुँदैछ रेडी।
यो रेडी भएको हो यिनीहरू चाहिँ?
यो चाहिँ अब यहाँ मैले यो हुर्काउनु लाग्यो होइन सर, यो एउटा पोल्यान्डवाला एङ्गुलेसन पोल्यान्डवाला ब्रिड हो, यो अलि हाई क्वालिटीको होइन, यो यहाँ उत्पादन गर्नु लाग्यो। यो रडको एउटा रटवेलको हो होइन, यो गोल्डन रिट्रिभरको भयो होइन सर। यो हुर्काउनु लाग्यो। अब यो हजुरको
समात्नु। ओके ल, यसलाई राख्नु त।
ल बस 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 बस
ल,
बस बस। हजुरको यो फ्रेन्च बुलडग अघि त्यो आमा हेर्नु पनि त्यो छोरी हो, त्यो छोरी हो दुइटा होइन सर।
त्यसकै बच्चा हो यिनीहरू? ए ए अँ अँ
यो हुर्काउनु लाग्यो होइन, नभए मार्केटमा अब धेरै मागिरहेको थियो होइन सर, डिमान्ड मागिरहेको थियो मैले, नभए यो चक्लेटी ल्याब्राडोरको त्यो आमा चाहिँ त्यो हो, दुईवटा बच्चा मैले यहाँ हुर्काउनु लाग्यो होइन सर।
ए
यो भयो, यो ल्याब्राडोरको एउटा फिमेल भयो। हजुर
भनेपछि अब लगभग तपाईँसँग बच्चा पनि पाउँदैछ, बेच्नको लागि, बजारमा जानको लागि तयार पनि हुँदैछ होइन त?
हजुर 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 यो अब जर्मन सेफर्ड भयो होइन सर, यो म हो।
अँ जर्मन सेफर हुन्छ।
हजुर हजुर
ल ठिक छ। ल धेरै नै हामीले हेऱ्यौँ होइन।
हजुर यो पग भयो, यो यसले बच्चा पाउनेवाला छ, डेलिभरी हुँदैछ।
यो ए यो कति सानो, हेर्दामा यत्रो सानो छ, बच्चा पाउने।
हजुर यिनीहरूको हजुर यो ब्रिड स्मल ब्रिडमा परेको छ सर, सानो ब्रिडमा।
कति वर्ष भयो यो?
यो भयो 3 वर्ष जति भयो सर, यसले दुईवटा बच्चा पाएको छ,
3 वर्ष। कति वर्षबाट बच्चा पाउन सुरु गर्छ?
यो 1 वर्षबाट सुरु गर्नु।
1 वर्षबाट।
हजुर
ओहो, कुकुरले निकै चाँडै बच्चा पाउँदो रहेछ है।
हजुर हजुर
कति वर्षसम्म पाउने हो यसले?
त्यही अब त्यो राम्रो केयरिङ पायो भने 5-6 वर्षमा पाउने भयो,
5-6 वर्षमा पनि पाउँछ है।
5 वर्ष 4 वर्ष 5 वर्षमा पाउने भयो सर। यिनीहरूले राम्रो स्याहार पायो भने अब होइन, त्यो जात कुकुरको जात हेरेर हुनुपर्छ।
हुन्छ। ए ए ए ए कुकुरको जात हेरेर हुन्छ होइन त?
हजुर हजुर
भनेपछि 5-6 तपाईँले चाहिँ सामान्यतया 5-6 बेत पाएपछि चाहिँ त्यसलाई के हुन्छ, यो पछि यतिकै राखिरहनुहुन्छ यो कुकुरलाई?
अब यिनीहरू 5-6 वर्ष बच्चा पाएपछि अब यो बुढी हुन्छ, अनि त्यसपछि यिनीहरूलाई राख्नु परेन नि सर, मजाले खुवाएर राख्ने होइन।
अँ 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 ए हुन्छ
हजुर त्यही हो।